ओम जयन्ती मंगला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवदात्री स्वाहा स्वधा नमोस्तुते। श्रीमद्देवी भागवतको चतुर्थ स्कन्धको 8 अध्याय वामन अवतारको वर्णन। 15औं हो अवतारे नरपति श्री वामन, त्यसको सुन्नुहोस् प्रश्न विस्तारको वर्णन। जुन संग्राम परेर राज्य बलिको खोज्दा भए इन्द्रले शुक्राचार्य कहाँ पुगेर बलिले सेवा गरे भक्तिले। ठुलो यज्ञ ती शुक्रले जब गरेथे विश्वजित नामको अग्निले वरदानका सँग दिए जुन श्रेष्ठ दिव्यास्त्र हो त्यसले युद्ध गरेर फेरि बलि त्यो स्वर्ग फिर्ता लिए। सारा देवहरू लुकी पृथ्वीमा सन्ता बोक्दै थिए। लौ गर्छु अब समेत सहित इन्द्र बन्छु भनी तिनले यज्ञ गरे 99 अनि निर्विघ्न पुरा पनि आँटे यज्ञ सय म गर्दछु भनी राजा बलिले जब स्वामीलाई भनिन् गए अदितिले रोएर इच्छा सब खुसी राज्य लिए समस्त बलले देउता परे दुःखमा उनको कष्ट हटाउन सब छिटै शक्ति छ यो नाथमा। तिनको बिन्ती सुनेर कश्यपजीले आज्ञा दिए सती भक्तिले प्रभुको गरे व्रत अनि पुग्ला म बस भनेको जति। आज्ञाले पतिको तुरन्त अदिति आनन्द मान्दै गइन्। फाल्गुन शुक्ल भएर श्रेष्ठ व्रत सारा विधानले गरिन्। पूजा औ व्रतले खुसी हुन गई आएर नारायण आज्ञा अब वरदान माग अदिति तत्काल दिन्छु सुन। यो आज्ञा प्रभुको सुनि सफलता पाएर खुसी भइन्। पाउन राज्य ती इन्द्रले अब छिटै आफ्नो इरादा भनिन्। उनको त्यो सुनि प्रार्थना प्रभुजीले भन्नुभए सती छल्ने छु बलिलाई भक्त बलि मेरो छ प्यारो अति। फेरि बिन्ती गरिन् छिटै अदितिले पाउ परि त्यही घरी मेरै पुत्र भनेर एक्लिनुहोस् अवतार चाँडो हरि। तिनलाई प्रभुले स्वयं वर दिए इच्छा पुर्याइकन मौकामा अवतार धारण गरी 15औं भने वामन। 8औं वर्ष सुरु भएर प्रभुको आएर ब्रह्माजीले गर्नु व्रतबन्ध आदि क्रमले संस्कार वेदादिले पक्रे दण्ड कमण्डल र मृगको छाला भिरी उत्तम पाल्नु बलिको विशाल गृहमा केही नमानी गम। देखे वामन रूप विप्रकरती राजा बलिले जब पाद समेत पूजन गरी बिन्ती चढाए तब ब्रह्मान केही भए विचार मनमा इच्छा छ केही पाउने मैले गर्छु उपाय शीघ्र प्रभुको त्यो माग पुरा हुने। त्यस्तो बिन्ती सुनेर विज्ञ बलिको बोल्नु भयो वामन देव भूमि मलाई तीन पत्ता दान आनन्द मानिकन। इच्छा वामनको बुझेर बलिले बिन्ती गरे सादर माग्नुहोस् धन धान्य रत्नहरूले टन्चै सारा घर। आज्ञा वामनले गरे त्यति सुनि जो जो भन्यौ दानव इच्छा छैन मलाई रत्न धनमा चाहिन्न केही वैभव। त्यागीलाई प्रशस्त तीन पद नै भूमि हुँदा यो घरी मैले माग्दिन केही पनि धनहरू आशिष लौ बेसरी। इच्छा वामनको सुनेर बलिले फेरि भने सादर जय इच्छा छ हजुरको म उही नै गर्नेछु हे ईश्वर। देखे वामनको चरित्र कुरा सारा सुनि शुक्रले बोले बात बुझाइ भित्री मनको शङ्का गरी युक्तिले होइनन् वामनी बुझ बलि तिमी हुन् ईश नारायण। तिम्रो राज्य लिएर इन्द्र कन नै खोज्छन् यी सुम्पिदिन पहिल्यै भूमि दिने निदो घर कति नापेर हेरिकन देव दान निम छेक्दिन पनि अर्को कुरा यो सुन। दिन्छु भूमि भनी तुरन्त पहिले सङ्कल्प गर्छौ भने खोज्छन् राज्य बढाइ तिन पति हो युक्ति खोसी लिने। यो वार्ता गुरुको सुने जब बुझे राजा बलिले तर मानेनन् गुरुका कुरा त हुने राजी भए आखिर मेरो काटिदियो हुकुम भनी गुरु क्रोधित हुनेछन् भनी पाउ स्पर्श गरी विनम्र बलिले बिन्ती चढाए अनि मैले दिन्छु भनी सभा बीच बसे अहिले प्रतिज्ञा गरे अहिले दिन्न गुरु भन्नु गुरुमा कसरी ठुलो विपदमा परे। सृष्टि पालन नाश जो निमिषमै गर्छन् र सक्छन् पनि माग्दैछन् जब दान दिन्न कसरी भन्नु झुटो हो भनी। यस्ता बात सुनिसकेर बलिको ती शुक्राचार्यले लागे भन्न बुझाइ बात हित केही क्रोधको भावले। गर्ने काम सधैँ विचार नगरी त्रैलोक्यमा छन् जति पर्छन् आपदमा तिनै दुःखहरू भोग्छन् कति हो कति। यस्तो अर्थ सुने तथापि गुरुको मान्दैन मानिकन पक्रे झारी तुरन्त गर्दछु भनी सङ्कल्प भूमि दिन। झारीको टुटीमा पसे छल गरी श्री शुक्र ज्ञानी जब घोचे वामनले लिएर कुशको टुक्रा टुटीमा तब एउटा नेत्र फुट्यो उसै बखत ती शुक्र काना भए। त्यागी ती बलिलाई सोही स्थितिमा भागेर कहीँ गए। त्यही बेला बलिले लिए कुश अनि सङ्कल्प पुरा गरी भूमि दान दिनुहोस् तिनै पद भनी भन्दा भए। त्यही गरी स्वस्ति हे बलि लौ भने प्रभुले त्यो दान थाप्नु भयो।
सानो वामन रूप त्यही बखतमा बिस्तारै बढ्दै गयो। पहिले पाउ बढेर पृथ्वी भरे, दोस्रो पुग्यो स्वर्गमा, ठाउँ शेष रहेन कहीँ पनि कहीँ भूमि र आकाशमा। भूमि दान मलाई बलि दियो आनन्द मान्दै अति, आफ्नो त्यो प्रण पूर्ण पार अहिले शङ्का नल्याउ रति। छाड्छन् जो प्रण पूर्ण आफ्नो नगरी अहिले पहिले प्रतिज्ञा गरी पर्छन् ती गई नर्कमा दुःख निकै भोग्छन् विपदमा परी। आज्ञा वामनको सुनेर बलिले भन्दा भए सादर, जसको नाम जपेर जीव भवमा त भवका तर्छन् प्रभु ईश्वर। पाए दर्शन यो अनि नर्कमा पर्छु म कुन पापले, धारी वामन रूप छल्नु पनि भयो आफ्नो ठुलो शक्तिले। भूमि दान दिए प्रसन्न मनले त्यही रूपलाई जब सारा ढाक्नु भयो दुई चरणले त्रैलोक्य केशव। गर्दैछु म विराट रूप प्रभुको पाउ विषय वन्दना, तेस्रो यो शिरमा अड्याउनुहोस् थाप्छु खुसी भइकन। मैले आफ्नो कबुल त्याग्दिन प्रभु कस्तै परस्ता पनि, जे इच्छा छ हजुरको अब यही गर्नुहोस् दयालु भनी। यस्ता बात सुनेर भक्त बलिको उद्धारका खातिर तेस्रो पाउ चलिस राखी शिरमा बोल्नुभयो ईश्वर हुन्छौ इन्द्र तिमी र अष्टमपछि फिर्नेछ मन्वन्तर, अहिले बस्नु तिमी प्रसन्न मनले पातालमा भई स्थिर। इच्छाले बलिकै चतुर्भुज बनी उनकै ठुलो द्वारामा पाले भइकन बस्नुहुन्छ। दिनौ श्री विष्णु पातालमा दारे दैव्य स्वरूप धर्मपथको रक्षा त दत्तात्रेय मारे। त्यसपछि परशुराम रूपले त्रैलोक्यका क्षत्रिय जन्मे राम बनेर भूप दशरथका पुत्रको रूपमा मारे रावण आदि राक्षस सबै एक एक संग्राममा। जो भो कौरवको र पाण्डुसुतको संग्राम कुरुक्षेत्रमा पृथ्वीका सब वीरको मरण भयो त्यो घोर संग्राममा। 19 र 20 लिए प्रभुजीले अवतार यही पृथ्वीमा मारे कंस अनेक राक्षसहरू सारा गए स्वर्गमा। अवतार अनन्तको रूप तथा राजा हयग्रीवको धेरै छन् अवतार वर्णन गरी को सक्छ ती ईशाको बोके देह सती मरे दृश्य त सती देव देवीले देह त्याग गरिन्। शिवजीले बेमोह भई पीठामा झारे कीट पतङ्गहरू प्रभुले त्यो गाल्नको निम्तिमा भूमिलाई असाध्य भार भई ती रोएर जान्थिन् जब जान्थिन् मार्थे रूप अनेक धारण गरी पापीहरूमा माधव। एउटा कार्य छ दिनहीन जन्म बाँड्नु सकेको धन लिनु नै छ भने नबिर्स लिन त्यो श्रीनाम रूपी धन। जसले यो अवतार वर्णन सदैव सुन्नेछ वा भन्दछ भोगी भोगी यहाँ पुगेपछि यहाँ आनन्द त्यही भोग्दछ। श्रीकृष्ण अवतारको वर्णन थाले भन्न बुझाइ सुत मुनिले श्रीकृष्णजीको कथा ज्ञानी सोमनको सुनिरहु तिमी अर्नेछ मनको व्यथा। पापी भूपहरू बढेर बहुतै लाग्दा अनि तीतिर भाराक्रान्त धरा भइन् थरी थरी फैलेर चारैतिर पापी भूपहरू बढे सुरहरू साह्रै नराम्रो गरी मैले थाम्न सकिनँ भार म यहाँ आए विपत्ति परे पृथ्वीको बिनती सुनि सुरहरू सन्तापमा गाडी गोरूपी पृथ्वी लिएर सँगमा ब्रह्मा कहाँ तिरे। ब्रह्माले पनि भूमिको दुःख सबै जाने बुझेथे। जब भूमिका सँग देवता सबैले खोज्दै पुगे माधव जोरिए हात समुद्रको तट बेसी एकाग्र पारी मन साराले स्थिति प्रार्थना गरी भने गोविन्द नारायण हजारौँ शिर बाहु कर हुने त्रैलोक्य स्वामी जान्दैनौ महिमा यति छ यसरी जस्तो यस्तो भनी हे प्रभु यस्तो अद्भुत विश्वरूप प्रभुको नै गर्दछौ चिन्तन रक्षा गर्नुहोस् पर्यो विपदमा हामी मधुसूदन। भन्नु पर्दछ के स्वयं हजुर छौ आज्ञा त सबै हे आर्य भोकको भार उतार्न तत्पर हुन सकेको जे गर्नुपर्ने गरी आज्ञा आई दर्शन पक्ष प्रभुजीले तिनको सुनि प्रार्थना आज्ञा भयो परतन्त्र छु म भयमा गई छैन लौ भावना। ब्रह्मा शङ्कर अग्नि इन्द्र यम प्राणीहरू छन् जति कोही छैन स्वतन्त्र विश्वभर मैले बताउ कति आदि शक्ति भवानीकै खटनमा हामीहरू चल्दछौँ। जे भन्छन् जननी जहाँ जति कुरा स्वीकार त्यो गर्दछौँ। आफ्नो शक्ति भए स्वतन्त्रमा वृथा सन्ता बोक्थे किन माछाको स्वरूप आफ्नो खुसीले गर्थे म के धारणा हुन्थे बामन वा नरसिंह किन त बाह्र बन्थे भन जन्मी राम बने बन्डुली त्यो राज्य त्याग्थे किन सीता रावणले हरेर वनमा हुन्थे वियोगी किन बालु बाण साथमा ठुलो सङ्ग्राम गर्थे किन बाँधिन्थे किन त विशाल विधिको त्यो नागको पासामा छैनौँ हामी स्वतन्त्र छौँ खटनमा श्री आदि शक्तिकै हातमा हामीले अब शक्तिकै गरौँ मिली आसानन्द आराधना आयु दर्शन बक्स्यो यदि भने पुग्ला छिटै कामना आज्ञाले प्रभुको सबै सुर तथा ब्रह्मादि निहुरिकन आदि शक्ति भवानीलाई मनले थाले सबै सम्झ ठुलो हर्ष भए मिल्यो जब त्यही शक्तिको दर्शन लागे थिए स्तुति गर्न शुद्ध मनले देवादि निहुरिकन लोकालोक तथा चर सबै जन्जाल फैलाई त्यो गर्ने नित्य बिहार योग्य गतिले तिम्रो स्वरूप भव्य हो तिम्रै उत्तम शक्तिले प्रकट भई चल्दछ ब्रह्माण्ड यो यसको पालनमा समर्थ पनि छौ जानिन्छ प्रत्यक्ष हो। सोही कारणले विपत्ति बलि आइपरेको छ जो त्यसको गर्नु पर्ने निवारण छिटै सक्दैन केही गर्न यो तिमी सचित रूपा अगम निगम विश्वजननी सबै आई तिम्रा शरण बीच छौ दुखित बानी शिवे निहुरेका छौ चरण तलमा आई अहिले दया पाउ दुर्गे विपत्ति सब टारेर पहिले पापी भूप बढी भएर बामा अन्याय बढ्दै गयो भारी थाम्न कठिन परे पृथ्वी रुन्छन् विपत्ति छ यो तिनको दर्प गराइ चुर्न बलको सेठी गराइ छ रक्षा गर्नु पर्यो दुखी पृथ्वीको भन्छौ हजुरको जय। ब्रह्मा शम्भु सुरेन्द्रको पनि गति पुग्दैन यो काममा तिम्रो शक्ति बिना ठुलो हुन स्वयं सक्दैन केही लोकमा तिम्रै प्राप्त गरी खटरमा भन्छन् ठुला ईश्वर हे देवी अब भूमिका दुःखहरू आई छिटै नै हर। यस्तो यी सब देवको स्थिति सुनि सन्तोष मानिकन लागिन भन्न स्वयं त्रिलोक जननी तिनको पूजाइ मन। हे देवताहरू हौ बताउ क्रमले सन्ताप के कष्ट छ त्यसको गर्छु स्वयं निवारण छिटै जो चित्तमा ताप छ श्री शक्तिको हुकुम त्यो सुनि देवताले निभ्राई माता दुःख बिन्ती गरे सबैले आएकी छिन् भूमि कष्ट परेर भारी रक्षा गरेर दिनुहोस् सब सब कष्ट टारी। उल्टो छ आचरण जो निपको अहिले संहार ती सकलको हुनुपर्छ पहिले मार्नु भयो जसरी दानव दैत्य पहिले ती सुम्म महिषासुरका भए क्रमैले त्यसले अनार्य कृपतिकन छानी छानी गर्नुहोस् भगवती सब दुष्ट जानी एक एक दुष्ट निपवर्ग समाप्त पारी शान्ति दिनुहोस् पृथ्वीको सब भार टारी। देवीले सुनि प्रार्थना सकलको अत्यन्त अत्यन्त हर्षित भई शक्तिले सुरको सुआदर गरी बोलिन् सुरक्षा दिई जन्मुन् कश्यप अदिति वसुदेव देवकी रूपमा उनकै पुत्र बने विष्णु रहने श्रीकृष्णको रूपमा मैले जन्म लिनेछु गोकुल पुगी माता यशोदाका मेरो नाम हुनेछ त्यो बखत श्री योग माया देवी उहाँ गर्छु दानव दैत्य दुष्ट निपको संहार सोही गरी हर्नेछु सभारै पृथ्वीको रक्षा गरी राम्ररी। देवताले यदुको विशिष्ट कुलमा अवतार ल्याउन् अब जाउन् भूमि पनि फेरेर घरमा सन्ताप टर्ला सब अन्तर्गत बहिनी त्रिलोक जननी शिक्षा दियो जब साह्रै खुसी भए सुनि यति कुरा योगी र ज्ञानी सब लागे सुत बुझाइ भन्न निपते कसको मिले अंशको जन्मे थिए अघि भूमिमा सुरहरू संक्षेपै भन्छु त्यो सुन्दामा पनि पाप ताप मनको जानेछ जानी लिए कश्यप अदिति भएर वसुदेव देवकी जन्मिए। योद्धा उत्तम विप्रचित कैने कोही प्रतापी थियो केही कालपछि जरासुत भई त्यो पृथ्वीमा जन्मियो। योद्धा जो पहिले हिरण्यकश्यप निकै प्रतापी थियो राजा श्री शिशुपाल भइकन उही संसारमा जन्मियो। हिरण्यकश्यप चाहिँ शिशुपाल भएर जन्मिएको अरे। प्रहलादको अनुज वीर मरेर आई सङ्ग्रह निपबौन र जन्म पाई जुन वीर हो अहरवारिक भई प्रसिद्ध त्यो काशीराज हुन गयो मरी दीर्घ जीव त्यो काल नेमी मरी केसी भएर जन्मियो। त्यो कान्तिमान मरी देवक रूप पायो जन्मे निकै असुर भूप बनेर दिएर त्यसको सकिन्न गरी वर्णन बेर बेर जन्मे अंश मिले बृहस्पतिजीको छोरा भारद्वाजका द्रोणाचार्य भई प्रसिद्ध गुरुजी ज्ञाता थिए शास्त्रका। काम क्रोध र रुद्रायम यिनै हुन् चार देवांशका छोरा द्रोण कुमार उन् वीरती अश्वत्थामा बलि नामका पाई श्राप वशिष्ठको पशुती आठ पैदा भए। गङ्गा सन्दन पुत्र विश्वभौम प्रकार धेरै थिए। कान्छा विश्व भए थियो अष्टवसुमा निकै कृपाले जब सब ठान्थे निर्भय पाण्डुपुत्रसँग नै एक एक कौरव जन्मे अंश लिएर रुद्रहरूको आचार्य ज्ञानी कृपा तिनको तेज प्रतापदेखि सबले सम्मान गर्थे। कृपा राजा अंश अरिष्टको सुता थिए गन्धर्व वंशी जुन आए धृतराष्ट्र भूपति भई आँखा बिना जन्मन उनकै पाण्डव वंशका अधिपति जो पाण्डु राजा थिए पाई सूर्य र धर्मांश उनी नै ज्ञानी विदुर जन्मे थिए। दुर्योधन अंश उन असुरकै भाइ थिए जो सब गर्ने नित्य अनिति घोरमतीका सारा थिए। कौरव हुन् धर्मांश ठुला युधिष्ठिर गुण इन्द्रांश हुन् अर्जुन माद्रीका दुई पुत्र अश्विनी कुमारको अंश हुन् सज्जन वायुका भुजा अंश भीम बलवान यी पाँच भाइ थिए। छोरा थिए अभिमन्यु अर्जुनजीका त्यही युद्धमा मारिए। जन्मे थिए अघि सुत पुत्र कैने श्री कर्ण सूर्यांश हुन् जन्मेका मिले अंश मिले सिद्धिका कुन्ती तथा माद्री हुन्। दाजुभाइ बनेर कृष्ण बलराम संसारमा जन्मे। लक्ष्मीकै पूजी अंश रुक्मिणी हरि श्री कृष्णजीले लिए रानी 16,100 जो श्री कृष्णजीका थिए। पारी शून्य समस्त स्वर्गपुरी अप्सराहरू जन्मिए। श्री श्री पद्मना शरद कुमार मुनिवा राजा ध्रुपद ज्योति तिनै जना अंश हुन् वरुणका यही पृथ्वीमा जन्मिए। विश्वदेवजीका त्यो अंश बुझिलो त्यो द्रौपदीका सदा दुष्टद्युम्न र द्रौपदी वसुजीका उन अंश गर्ने यता देवताबाट समस्त उन सुरहरू उन राक्षसी दानव जन्म कृष्ण जारा जुन किसिमले भन्छु म सारा। अब पहिले जुन मधु दैत्यका लवण नाम छोरो प्रयोगको थियो गाई विप्र समाति कष्ट जुन त्यो प्रख्यात बन्दै गयो। त्यसको मृत्यु भएर दिग्विजयमा र शत्रुघ्नद्वारा अनि छोरालाई दिएर त्यो मधुपुरी फर्क्यो अयोध्या उनी जन्मे थियो। परशुरासेन भइने त्यो वंशमा भूपति तिनकै उन वसुदेव पुत्र वाम ज्ञानी प्रतापी अति पर्दामा पछि दैत्य वीर्य चल्ले रानी बहिन गर्भिणी छोरो कंस भएर जन्मन गयो। साह्रै थियो बैगुनी माई देवकी थिइन् गुणवती कन्या सती देवकी तिनको वसुदेवका सँग बिहे अन्माउँदामा पछि बहिनी ज्वाइँ पुर्याउँछु भनी स्वयं त कंस आफै गयो। केही दूर पुगेर स्पष्ट शून्य आकाशवाणी भयो। यिनकै अष्टम गर्भबाट सहजै कंस मर्छौ सुन बहिनी काट्न भयो तयार मरे जन्मन्छ छोरो कुन। धेरै वृद्ध सुपात्र व्यक्तिहरूले रोके बुझाए तर के मान्थ्यो छटले विचार नगरी मार्ने भयो तत्पर। देखि उग्र स्वरूप कंस खलको निकै डराए जब सम्झाए वसुदेवले अघि सरी युक्ति विचारी तब जौ साथी गए सगर सगर सगरमा सारा मनरथ उडियो। स्त्री घाती नभनेर मार तिमीले मैलाई बिन्ती छ यो जन्मन्छन् जति पुत्रैतिर समय गर्छु मल हाजिर मेरो यो प्रण हो कुनै हजुरले पर्दैन मान्नु डर। सम्झाए वसुदेवले अरू पनि नीति बुझाइ जब फर्क्यो कंस भई सशङ्क मनमा त्यागेर त्यही सब बाँच्यो प्राण बनी बसे दुई त्यही गर्दै ठुलो चिन्ता ल्याए वसुदेवले घरपछि पत्नी दुखी भइकन जन्मियो बालक एक त्यही समयमा ती देवकीको जब पत्नीलाई भने बुझाइ उनीले आफ्नो इरादा तब हाम्रो त्यो प्रण वा कबल अघिको सम्झेर हे भामिनी छोरो दिन्छु लगेर कंसकन यो कर्तव्य आफ्नो भनी भोग्नै पर्दछ। कर्मका फल जति जीवादिले हे सती चिन्ता व्यर्थ नमान आफ्नो मनमा यही दैवको स्थिति लागिन् भन्न उनी बुझाइ सबमा हो कर्म ठुलो तर मान्नै हुन्न कदापि विगतजनले त्यो कर्मको नै भर टर्छन् उदमले उपाधि अथवा आपत्ति नाना थरी प्रायश्चित पनि अनेक थरी छन् गर्दा ती चाहन्छन् तरी रक्षा हुन्छ असत्य भाषण गरी त्यस्तो हुँदा निश्चय बोले पाप हुँदैन सोच्छ न त केही धर्माधिक नै छ। हे राजन वसुदेवले जब सुने सधर्मको तर्क यो पत्नीलाई भने भन्यो जति कुरा सम्पूर्ण त्यो सत्य हो। ठुलो आइ परे विपत्ति अनि केही उद्योग लाग्छन् सब अहिले त्यो स्थिति छैन गर्दछु पछि त्यो आइ पर्ला जब अर्को पाप असत्य कसरी कुनै मानिने त्यही कारण भोग्छन् कष्ट अशान्ति हुन्छ मनमा हुनन् जो सुखी जन उनको चित्त बुझ्यो सुने सब कुरा ती देवकीको जब इच्छा माफी गर्नुहोस् यति भनी छोरो बुझाइन् तब छोरोलाई लगेर कंस नजिकै राखिदिए। जब देखि बालक कंस हर्षित भई हाँसेर बोल्यो तब लैजाऊ शिशु यो र छैन भएकै आठौँ दिन लौ भनी फर्के। वसुदेव बालकले सन्तोष मान्दै अनि वीणा हातमा लिएर मुखले भन्दै ती नारायण आए नारद कंसले उठी गर्यो सत्कार औ पूजन सम्झाए मुनिले दुवै किसिमले लौ किसिमले जो आठ धर्का गरी आठौँ यही हुन सक्छ लौ गन स्वयं उल्टो गरी राम्ररी उल्टो बुद्धि गरेर त्यो शिशु फिर्ता दिएका किन गर्छन् जाला अनेक देवगणले पर्ला विपत्ति सुन आफ्नो स्वार्थ विचार कंस मनमा कर्तव्य सम्झिकन अहिले जान्छु भनेर नारद हिँड्ने त्यसको बिगारी मन उसले तर्क सुनेर विज्ञ मुनिको विश्वास भयो तैपनि निकै बेर गरी विचार मनमा पापिष्टले लौ भनी ल्याओ शीघ्र गएर बालक भनी उसले झिकाइलियो ढुङ्गामाथि पछाडि शीघ्र खले त्यो बाला मारिदियो। मारे त्यो क्रमले छ पुत्र खल्ले श्री देवकीका जब ब्रह्माको अघिको श्राप सजै पुरा भयो तब उसका शिशु मार्नलाई तर ती निर्दोष निष्पाप छन् सोची मङ्गल लोक र सुरगोत्रले केमा डुल्दछन् जुन हो कारण मुख्य मर्नु शिशु ती एक एक भन्छु सुन ऊर्जाबाट थिए मरीचि ऋषिका छोरा छवटा जुन मरीचि ऋषिका ऊर्जाबाट मरीचि ऋषि र ऊर्जाबाट चाहिँ छवटा पुत्र थिए अरे। देखि रूपवती र यौवनवती आफ्नै सुपुत्रीकन ब्रह्मा कामुक झैँ भएर दगुरो उनलाई नै पक्रन हाँसे पुत्रहरू मरीचि ऋषिका देखेर चाला जब माने लाज र श्राप उग्र विधिले यसो दिएथे तब मेरो जुन उपहास यो गरिले आफै मपाई बनी होला जन्म छिटै ती दैत्य कुलमा पापी अधर्मी बनी। मरीचि ऋषि र ऊर्जाका छवटा सन्तानलाई ब्रह्माजीले श्राप दिनुभएको रहेछ। होला जन्म छिटै ती दैत्य कुलमा पापी अधर्मी बनी भनी छोरो भइकन कालनेमी वीरको श्रापले जन्मी धेरै वर्षपछि उनी कश्यपका छोरा भएका थिए। तिनलाई अघिको श्राप मनमा पुरा थियो सम्झना सोही कारणले थियो हृदयमा उद्धारको कामना तिनले त्यो जुनीमा गरे। तब ठुलो ब्रह्माजीको साधारण उच्च मुक्त छिटो भनिकन दिए नमाग्दै नमागिने वर जाने त्यो वरको कुरा कश्यपले त्यो पुत्रको त्यो जब उल्टो कार्य गरे मलाई वर भनी के श्रापै दिए त्यो तब लिन्छौ जन्मका जहाँ तिमी सब त्यो कालनेमी गई मार्ला बालकमा यथाक्रम सबैलाई बनी निर्दय अहिले कंस भएर जन्मन गयो त्यो कालनेमी मरी त्यस्तो श्राप थियो र मारिन गए ती जन्मदा केही गरी ब्रह्माको वरले तिनै सब शिशु नक्षत्रको रूपमा त्यागी दिए गए। नवीन तनले बसन्ती आकाशमा मारे त्यो खल्ले छ पुत्र त्यसरी देवकीका जब सातौमा सहसा बसे उदरमा श्री आफै तब मान्छन् नाश हुँदा ती सकलको सङ्कल्प अन्त हुँदा पनि यसको छैन कहीँ प्रमाण बलियो साँचो यही हो भनी आई बसे जस स्वयं शेष भगवान खेचर यो गबलले लगे त्यो विशेष राखिदिने उदरमा जब देवकीको बढ्दै गयो दिनदिनै अझ उनको प्रकाश श्री बलरामको हुन गयो त्यो नाम सङ्कर्षण सातौँ गर्भ त्यो भनी खुसी भयो त्यो कंस भई दुर्जन। आठौँ देवकीको बसे उदरमा श्री विष्णु नारायण गर्नुभयो भूमि बाह्र उदर्छु भनी यो रूप नै धारण। आठौँ अवतारमा कृष्ण विष्णु भगवानले कृष्ण अवतार लिएर देवकीको गर्भमा आउनुभयो। त्यही बेलातिर गर्भिणी हुन पुगिन् माता यशोदा पनि शक्ति रूपवती बसिन् उदरमा भूभार हर्छु भनी जन्मे ते बलराम रोहिणीजीका छोरा भई सुन्दर बस्तिन् ती व्रजमै लुकेर मनमा भई कंसको नै डर आठौँ गर्भ भनी जब सुन्यो पापिष्ट त्यहीका आत्यो मेरो मृत्यु अवश्य हुन्छ कि भनी सन्तपमा गाडियो। देख्थ्यो देवकीलाई तृतीय खाले सन्तान तेजस्विनी गर्थ्यो नित्य विचार चिन्ह भई राजा थियो तापनि कारागार विषय अनेक पहरा थाप्दै गए थियो अनि जान्थ्यो हेर्न भनेर देवकीका नित्य सङ्केत बनी मेरो मृत्यु छ यो भनी गरी गरी शङ्का हुँदा बेसरी गर्थ्यो चिन्तन मृत्युको हृदयमा चिन्ता नराम्रो गरी परी आधा रात्रि छ अष्टमी बुध नक्षत्र रोहिणी सरस्वत भई दिशा र विदिशा मौका राम्रो भनी पाइन् कृष्ण सुपुत्र देवकीजीले त्यही झ्यालखानामा त्यो बेला वसुदेवलाई भयो भयो पापिष्ट गर्ने त्यहाँ मार्ला कि खल्ले भनी हृदयमा शङ्का र चिन्ता बढी पाए सुन्न त्यही सफा स्वर मिठो आकाशवाणी भयो। जाऊ झट्ट लिएर गोकुल शिशु शङ्का नमानी अब छन् बाले पहरा त्यो लट्ठ अहिले ढोका खुला छन् सब राख्नु। नन्द कहाँ पुगेर शिशु यो छन् एक कन्या उहाँ ल्याऊ बोकी तिमी विलम्ब नगरी राख्नु खुसीले यहाँ। त्यति बेला आकाशवाणी बाणी गर्ने चाहिँ आदि शक्ति थिइन् र ढोका झ्याल पाले पहरालाई सबैलाई लट्याउने र पहराहरू खोल्ने माता आदिशक्तिको शक्तिले गर्नुभएको थियो। बोके बालकलाई शीघ्र तिनले आकाशवाणी सुनि ती निस्के, द्वार खुला थिए र पहरा देखिन त्यो केही पनि। कालिन्दी तटमा पुगे, जल थियो उर्लिरहेको तर बाटो छाडिदिन तरे खुरुखुरु मान्दै नमान्दा। त्यही बेला ब्रजमा यशोमतीकी कन्या भइथिन्, यता राखी पुत्र उही लिएर शिशुती फर्केर आए। यता कन्या राखिदिए लगेर तिनले ती पत्नीका काखामा ढोका बन्द भए, समस्त पहरा जागे। त्यही बिचमा रोयो बालक लौ भनी चर पुग्यो त्यो कंसको द्वारामा। त्यही बेला दगुरी पुग्यो, डर पस्यो त्यो दुष्टका चित्तमा, कारागार पुग्यो तुरन्त निसमै चिन्ता परी चित्तमा छोरी जन्मी बलौ भनी सुनिलियो उनले। पुगी द्वारामा यो कन्या किन भई भनी गरिरहे केही बेर चिन्ता, तर मार्छ कि शिशुले भनेर मनमा यस्तो भयो त डर पक्री बालक त्यो अघोर बलले साना ठुलो दुवै पाउमा ढुङ्गा माथि पछार्छु ल अब भनी ठानिलियो चित्तमा। फुस्किन्ती जगदम्बिका भगवती हातबाट उसका अनि लागिन् भन्न गई छिटै गगनमा दुष्टात्मा पापी खुनी सक्दैनस् त मलाई मार्न कहिले तेरो छ जो मृत्यु त्यो खेल्दै गोकुलमा छ यो बखतमा त्यो वीर जन्मिसक्यो। अन्तर्ध्यान भई सुनाइ यति श्री योग माया देवी थिइन् गई विन्ध्याचलमा ती भक्तजनको रक्षा त बस्ती भइन् विन्ध्यवासिनी भगवती भनेको माता यशोदाको गर्भबाट उत्पन्न भएकी र कंसले ढुङ्गामा पट्काउँदाखेरि गई विन्ध्याचलमा विन्ध्यवासिनी भएर बस्नुभयो। फर्क्यो छक्क परेर त्यो महलमा ढाकेर मन्त्री सब सल्लाह सबको लियो जनभवन छिटै के गर्नु पर्ला अब ढाके त्यो बकबस दिनु तथा त्यो पुतना डङ्किनी जाओ गोकुलमा प्रलम्ब चैते एक एक खोज्नु अनि जन्मेका जति छन् ती तिन दिनका पक्रेर मार्नु सब आज्ञा पाइँडे सबै असुरती गर्दिरहेथे। तब सारालाई पठाइ भित्र मनमा सन्ताप मान्दै खल ज्यादै दिन मलिन हुन्दिन उनको हेर्दा पनि दुर्बर जम्मा भई ब्रजका बुढा र युवती गोपाल गोपिनी गर्थे उत्सव। नन्दको घरमा छोरो भयो लौ भनी आएथे जब कृष्ण गोकुल विषय लीला बिहारी बनी केही कोही दुखी अरे नरहेन ठुला र साना पनि माथि बाला खोजी खोजी ब्रजमा त्यो पुतना डङ्किनी मारे। त्यसकारण दुधका सँग छिटै खसेर प्राणी पनि सुचो च्याती दिएर वीर बकको तानी लिए जीवन त्यो बत्सासुरलाई पक्री वनमै मारे। समातिकन ढुङ्गा माथि पछाडि उग्र बलले मार्दा मरे धेनुको केसी दुष्ट प्रलम्ब आदि जति हुन् मर्दै राक्षस औलो माथि लिए उचाली बलले त्यो श्रेष्ठ गोवर्धन झारे सेकी सुरेन्द्रको मारिदिए गरिदिए सम्मानको मर्दन। नाथिए कालिएना गरे दहमा आगो पिए कृष्णले लीला त्यो ब्रजमा गरे थरी थरी आनन्द उत्साहले। त्यो समाचार सबै सुनेर मनमा सन्तापले नै गरी गर्थ्यो तर्कभित्र कंस दिन मर्छु कि भन्दै डरी। त्यही बेला सब तत्स्थान नारद मुनि पहुँचे बुझाए जब आँटे मर्न भनी त्यो निदो गरी लियो त्यो कंसले नै तब निकै खिन्न थियो तथापि मनमा आशा भई बाँच्नको गर्छ यत्न अनेक व्यग्र मनमा सोचेर पापिष्ट थियो। त्यही बेला धनु यज्ञको चल रची डाकेर मार्छु भनी बेच्यो ल्याऊ भनी तुरन्त खल्ले अक्रूरलाई अनि आज्ञाले ब्रजमा पुगेर रथले हावा सरी बेगले लाए राम र कृष्णलाई जब बात भन्दै थिए अक्रूरले आयो त पुर्को सबै असुरको हेरौ तमासा भनी डुल्थे भाइ दुवै यताउति गरी जान्दैन जान्ने भनी राखेको धनु जो थियो उही ठुलो त्यसलाई बाँचिकन धोबीलाई बिदा दिए यमपुरी जा भोग्न हे दुर्जन हात्ती जो बलियो थियो कुबलय पीड नामको द्वारामा मारे। त्यसकारण कृष्णले उषा गरी पक्री दुवै हातमा हाने मुड्की उचाली दट्ट बलले चाँडो ताई मारियो दमाने मुष्टिकलाई राम प्रभुले संसार पारी तर्यो। योद्धा ती सलतुसल आदि बलिया लड्ने अगाडि सरे तिनलाई हरिरामले सहजमै मारे पसरा परे पछाडि अनि कंसलाई सहज जुल्फी समयकना छातीमाथि बसी तिचेन बलले मारे तर्यो दुर्जन। आठै भाइ ती कंसका मरिसके बाँच्न कोही पनि काटे शीघ्र गएर बन्धन सबै माता पिताको पनि सुम्पे राज्य त्यो उग्रसेन नृपको सम्मान ठुलो गरी धेरै उत्सव राज्यमा गर्दै खुसी भए बेसरी। त्यही बेला वसुदेवले खुसी हुँदै श्रीरामको कृष्णको सिद्ध्याए व्रतबन्ध कर्म जति पूजा गरी इष्टको ती सन्त सन्धि पनिको गरे गुरु पनि भनी सेवा दुवै भाइले सारा शास्त्र पढे श्री गुरुजीको सद्भक्ति आशिषले विद्या प्राप्त गरेर फर्के घरमा आए दुवै भाइ र आफ्ना बन्धु समस्त डाकी मथुरा राख्दा भए सदर ज्वाइँ मारिदिए भनी जब सुनि योद्धा जरासन्धले आयो लड्न। अपार सैनिकले साह्रै ठुलो बेगले त्यसलाई बलरामले र हरिले खेदेर भाग्दै गयो। अर्ध त्यो रणमा बचे पनि स्वयं आफै मरे झैँ भयो। आयो फेरि र 17 पल्ट सहज सङ्ग्रह मार्दै गयो। अर्ध युद्ध अनेक जीवित छ सक्छ मरे झै भए त्यसको बल कालयवन सखा नगिसको युद्ध प्रतापी थियो। आफ्ना सैन्य लिएर जट्ट मथुरा आएर घेरा दियो। निकै वीर प्रतापयुक्त बलियो युद्ध हुनाले गरी सुन्दा अनाम समस्त यादवहरू डर्द भए। बेसरे दाजुलाई भने बुझाए हरिले डाकी नगिचैमा आयो लड्न तुरन्त यो यवन जो सेना लिएर यहाँ पक्का आउँछ तर सुछिटै हारेर भागे पनि हाम्रा बान्धवलाई सङ्कट पिता आइपर्यो यो भनी त्याग यो मथुरा छिटै अब बरु अन्त्य बसौँला गई बस्दै व्यर्थ छ शत्रुको घरिघरि आतङ्क खप्ने भई जसले सक्दछ गर्न पालन तथा रक्षा ऊ हो भूपति अवस्था जुन स्थलमा रहन्छ सुगम त राम्रो त्यही हो। अति रैवत पर्वतको नगिच बढिया यो सिन्धुको तीरमा एउटा ठाउँ छ रे त्यहीँ गई बसौँ। सद्बन्धुका साथमा गर्थे बात अघि हुने गरुडलाई द्वारवती हो पुरी राखौँ बन्धु लगी सुरक्षित उही हामी सुरक्षा गरी। अम्बे यो सल्लाह गरे यो गबलले साला लगी बान्धव राखे द्वारवती तुरन्त निश्चयमा खुसी भए। त्यसमा थन्काएर समस्त बन्धुगण द्वारवतीमा अनि आफू पैदल निस्किएर मथुरा पहुँचे। नजान्ने पनि त्यो पिताम्बर दिव्य रूप हरिको देख्यो अति सुन्दर यो यही हो कृष्ण भनी चिन्यो। यवनले त्यो काल रूपी नर हितैदेखि लियो र पैदल पनि पक्राउ भनी जीवित लाग्यो। पैदल नै लकेट्न दगुर्ने निकै नराम्रोसित छल्दै त्यस कारण लुक्नु जब गई एउटा गुफामा हरि सुते मुचुकुन्द भूपति उहिने कुबनिन्द्रा पनि छोप्नु भयो पलाइ शीघ्र हरिले ओढाइ पिताम्बर आफ्नो आफू लुक्नु भए पुग्यो। यवनले केही नमानेर हान्य लात रिसाई कृष्ण यो भन्दै यवनले जब हेर्दैमा मुचुकुन्दले हुन गयो सामने खरानी तब पाए दर्शन कृष्णको नरपति अत्यन्त खुसी भए। द्वाद्रीमा तप गर्दछ अब भनी माघी बिदा गई गए। मान्दाता निपका थिए सुत उनी सङ्ग्राममा स्वर्गको यिनकै मद्दतले भएर विजय इज्जत बढ्यो। इन्द्रको माग्नुहोस् वरदान दिन्छु निपति भन्दा भए इन्द्र लागेको छ त कहीँ सोध्छु गई हे इन्द्र आनन्दलाई निन्द्रा भङ्ग गराउनेछ जन जो त्यो भस्म होस् यही वर माग्छु केही अरू चिज माग्दिनँ कुनै बिन्ती छ यो सादर। सोही कारणले गुफा बिच गई थिए सुतेका तिनी पापी भस्म भए। प्रभाव बर्को ठुलो हुनाले पनि छाडी त्यो मथुरा पुरी जब गए एक यादव भाग्यो कृष्ण मनिष र सुत्ने के खुसी भयो। तब आए राम र कृष्ण हर्षित भए द्वारवतीमा अनि ल्याए त्यो हरिले हरेर सज रानी बनी रुक्मिणी र कालिन्दी अनि लक्ष्मण प्रियतमा हुन् सत्यभामा अनि पनि सत्य सब जम्बवती प्रसिद्ध गुणकी खानी सुभद्रा अनि रानी आठ थिए प्रधान हरिका तिमी वृन्दा सती गर्थे स्नेह समान्ति सकलमा उनले सकेको जति जो सृष्टि स्थिति नाश एक निमिषमा गर्छन् र सक्छन् पनि ती सामान्य बनी बसे घर घर ठुला गृहस्थी बनी छोरो एक भयो सुशीला गुणी श्री रुक्मिणीको जब आई सम्बरले हरिकन लग्यो छोरो कुनामै तब फ्याँके त लगी जिन्दुमा शिशु उही निल्दो भयो मत्स्यले बक्री मत्स्य उही लगेर घरमा सिर्दो भयो माझीले निस्के जीवित बालतीले पुग्यो त्यो सम्बर एका घर हेर्थे छक्क परि वरिपरि उभि एक एक नारी नर देखि ती शिशुलाई त्यो असुरले आश्रय मान्यो। जब मैले पाल्छु भनी लिइन् शिशु उही मायावतीले तब स्वामी भस्म हुँदा दया गरिदिए श्री शम्भुले जो पालिन बालक बा सम्झिरतीले गर्दै ठुलो आदर लागे खलबल गर्न त्यो बखतमा छोरो हरायो भनी चिन्ताग्रस्त हुनुभयो। हरि पनि जान्दै नजान्ने पनि कसले सक्दछ टार्न दैव गति हो जा भन्ने गरी चिन्तन सम्झेथे मनले त्रिलोक जननी आदि शक्ति भवानी कन हे अम्बे जगदम्बे। केही बेर गरे सबै मिली स्थिति। हे देवी कात्यायनी पाए दर्शन देवी र खुसीले बोलिन् बुझाइ उनी हे गोविन्द सुपुत्र जीवित छ त्यो छोरो सुरक्षित पनि होला हाजिर 16 वर्षपछि त प्रद्युम्न मै हुँ भनी पारे बसवती कामला रतिको इच्छा बुझी शम्भुले पहिले जो वर बक्सियो खुसी भयो अहिले त्यही हेतुले छन्ती सम्बरकै विशाल घरमा मायावती नामले भान्से भइकन बस्दछिन्। समयकै उल्टो बुझे कष्टले मारी सम्बरलाई हाजिर हुनन् प्रद्युम्न पत्नीले अन्तर्धान भइन् त्रिलोक जननी आशिष धेरै दिई शक्तिको सुनिबाट त्यो हरिबसे सन्तोष मानिकन आए सम्बर जमारी पत्नी सहित प्रद्युम्न दिएर आशंका एक अब उसै समयमा भन्छन् ती जन्मेजा आफै ईश्वर कृष्ण हुन् तर रहे मानेर कसको भयो शङ्का भूपतिको सुनि खुसी हुँदै भन्नुभयो व्यासले मान्नै पर्छ वचन सबै सुजनले जे भन्दछन् आदि शक्तिले मोहित पार्न समर्थ छन् त्रिभुवन आद्य भवानी भनी जान्नु मोहित पार्दछन्। बखतमा माया फिजाइ तिनी झार्दा मनिष रूपकै बखतमा कात्यायनीले पनि बोक्छिन् कष्टहरू मनुष्य शरीर साना र ठुला तिनी कहिल्यै हुन सुवर्णको मृग भनी के राम जान्दैनथे। हरला रावण आई पत्नी वनमा के राम जान्दैनथे। उल्टो त अभिषेकको दिन हुने के राम जान्दैनथे। बोक्नुपर्छ अनेक कष्ट वनमा के राम जान्दैनथे। त्यस्तै उन पूजा विष्णु अंशमा श्रीकृष्ण योगेश्वर बोक्दैछन् अवतार धारण गरी दुखादिति ईश्वर छैनन् ती कहिले स्वतन्त्र भावमा ब्रह्म र विष्णु शिव आज्ञा पालन गर्दछन्। खटरमा ती शक्तिको नै सब देखिन् रुक्मिणीका सुपुत्र कन ती प्रद्युम्नलाई अनि बोलिन् पुत्रमा पाऊ उत्तम गुणी प्रद्युम्न जस्तै पनि बोले कृष्णमा गर्दछु गई छिटै वनमा तपस्या अब त्यस्तै पुत्र हुनेछ पर्ख सुमुखी त्यागेर शङ्का सम्मति यस्ता बात गरी महेन्द्रगिरीमा बाँधेर पद्मासन लागेको तपमा ती शीघ्र त्यो शिवको रोकेर चञ्चल मन त्यही बेला उपमन्युबाट शिवको दीक्षा लिई सादर आज्ञा अब शिवजी प्रसन्न हुन आएर हे ईश्वर, तिम्रो यो तपले प्रसन्न म भए गोविन्द दामोदरले माग्छु तिमीलाई दिन्छु अहिले लौ माग वर। त्यो आज्ञा शिवको सुनेर मनमा आनन्द मानि अति पहिले नम्र भई दुवै चरणमा ढोगेर ठाले स्थिति। हे विश्वरूप भगवान शिव विश्वनाथ गर्छु प्रणाम पद्म निउराई माता, जुन दुःखमा छु प्रभुले सब जान्नुहुन्छ, सर्वज्ञलाई पनि के भन्नु अझ भन्नुपर्छ। स्त्री रूप बास बलियो कसित गलामा छु दिन हिँड यसबाट म उमको नाम गर्नुहोस् दयामय दया अब कष्ट टारी र गर्छु प्रणाम पद्म निउरी पुरारी। त कारागृहमा म जन्मिन पुगे तत्काल तौको कुल गाई वत्स चराउँदै दिन बित्यो बिर्सेर आफ्नो कुल ती अक्रूर पुगेर त्यो बल्ल मथुरा फर्केर आए। अनि आयो सैन्यले जरा त्यहीँ गर्छु लडाइँ भनी आयो कालियवन उसै बखतमा लागेर यसको डर त्यागे त्यो मथुरा पछि हुन गयो त्यो द्वारका नै गर अल्झेको छु कसरी बन्धन कडा गृहस्थको जालामा गर्ने हो कसरी परत्रतिर वैराग्यको चिन्तन स्त्रीकै छु बसमा सबै तरले जे भन्दछन् गर्दछु डोरी पक्रिन नचाउने नटसम्म नाचिरहेको म छु। देखिन एक सुपुत्र जमाउ रुक्मिणीको जब त्यस्तै पुत्र भनी टिपी गरी यहाँ आई पठाइन् शिव। लज्जित छु बहुत सकम तपले निस्का मान्दिन यो पाउ पुत्रहरू अनेक बलवान इच्छा उसैमा गए हे शम्भु वरदान पाउ यसरी बिन्ती गरे थिए जब भन्नुभयो शिवले खुसी हुन गयो होला। तथा अब रानी 16,100 जो अत्यन्त राम्रा सब उनका पुत्र हुन् दसैँ दस निकै विख्यात यादव फैलेर सब कीर्ति लोकभरिमा बस्दा गृहस्थी भनी बित्ला एक आनन्द भोग्दै आती दुर्वासा मुनिको श्राप बलियो पर्ला अकस्मात अनि होला व्यर्थ कुनैका चिङ्गल ठुलो मै हुँ त सानो भनी अर्को एक हुनेछ तर अतिमा उत्पात ठुलो जब होला नाश स्वयं परस्पर लडी मरन सबै यादव ठुलो भारत युद्धमा निपर जोक नाश पुरा गरी फिर्नेछौ बलरामका सँग छिटै वैकुण्ठमा हे हरि। जसले भन्छ कि सुन्छ यो शुभ कथा कात्यायनी देवीको भोगी भोग यहाँ गएपछि उहाँ साकेतमा बस्छ त्यो। इति श्रीमद् भागवत चतुर्थ स्कन्ध समाप्त। जुन विन्ध्यवासिनी भगवती छिन् ती भनेकी कालीमष्ट खप्रमष्ट अधुमष्ट धारेमष्ट गिजमष्ट बैरीमष्ट टिरीमष्ट बालमष्ट रुमलमष्ट 18 मष्टकी बहिनी हुन्, चेली हुन्। तिनै भगवती कुलकी देवी हुन्। 4 जात 36 वर्णको कुलमा बस्ने देवी उनै भगवती विन्ध्यवासिनी देवी हुन्।